अब यो संविधान फालिँदैछ, हेर्नुहोस्, स्पष्ट सङ्केत त्यो, यो गणतन्त्र फालिँदैछ। बालेन शाह तन्त्र विद्यामा विश्वास राख्नुहुन्छ। उहाँले नबोल्ने बेलामा बोल्नुहुन्न। उहाँले कालो लुगा किन लाउनुहुन्छ? कालो लुगा लाउने बेलामा कालो लुगा लाउनुहुन्छ, सेतो लुगा लाउने बेलामा सेतो लुगा लाउनुहुन्छ नि हो।
बालेन शाहले। त्यसमा पनि केही तान्त्रिक रहस्य छ।
त्यो त छ त, बालेनको साधनै कसैले गर्न सक्दैन। गगन थापाजी उहाँले के भन्दै हुनुहुन्थ्यो भने सडक छिटो बनाउनका लागि 51वटा कानुन परिवर्तन गर्नुपर्ने छ भनेर उहाँले भन्नुभयो। मतलब यत्रो 35-36 वर्ष एमाले काङ्ग्रेसले पालो पालो चलाएको छ, कहिले दुईटा मिलेर चलाएको छ। उहाँहरूले के हेरेर बस्नुभयो भन्दा उहाँहरू काम गर्न आउने नै भएको थिएन। हेर्नुहोस्, दोहन गर्ने, आखिरी ठेकादारसँग पनि कमिसन खाने, मेन पावरसँग पनि कमिसन खाने। अहिले 76 जना जेन्जीहरूको हत्या भयो कि भएन? हामी हत्यै भन्छौँ त्यसलाई, त्यो महान बलिदान हो नि। त्यस कारण त्यो जेन्जी आन्दोलनले के भनिराखेको छ भने अगाडिका धोकाहरू छन् नि, त्यसमाथि न्याय गर। अगाडि राजालाई धोका भएको छ। हेर्नुहोस्, पुराना दलका सबै सभापतिहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई के लागेको थियो भने बालेनलाई केही पनि थाहा छैन। ए थाहा नभए महानगरपालिकामा बसेर सङ्घीय प्रधानमन्त्रीलाई टक्कर दिने मान्छे जसले चुनावमा त म यति भोट ल्याएर जित्छु भनेर डिक्लेयर गरेको थियो, उसलाई थाहा हुँदैन। कुन प्रधानमन्त्री चुनावमा 27 मिनट भाषण गरेर मोटरमा चढेर नाचेर चुनाव जितेको कोही प्रधानमन्त्री छ यो देशमा? त्यस कारण त्यो के हो भने युवाहरूको मन ढुकढुकी हो के बालेन, र बालेन के हो भने सत्य हो, र सत्यमेव जयते भन्छन् नि। रविजीलाई सडाइदिन्छु भने होइन, सडाउन सक्नुभयो? सक्नुभयो? मलाई आज पनि रविजीका ती शब्दहरू याद छन्, तिमीहरूले मलाई सक्दै सक्दैनौ, सक्दै सक्दैनौ, म बाँचेँ भने प्रत्येक भ्रष्टाचारीको फाइल खोल्छु भनेर जेलमा बोलेको शब्दहरू म आज पनि सम्झिराखेको छु।
बाहिर पनि बोलेको थिए नि रविले त पत्रकार सम्मेलन गरेर,
त्यो के हो भन्दा त्यो रहर होइन रविजीलाई, त्यो बाध्यता हो। 63 साल वैशाख 11 गते सात दल र राजाका बीचमा एउटा सम्झौता भयो। 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 1 नम्बर बुँदामा लेखियो। त्यसमा जम्मा 5वटा बुँदा मात्रै लेखिएको छ। दोस्रो नम्बर बुँदामा चाहिँ के भनियो भन्दाखेरि महाराजबाट टेक ओभर गर्दा संसद चाहिँ विघटन गरिबक्सिएको थियो, त्यो संसदलाई बिउताइदिनु पर्यो महाराज भनियो। किन भन्दा 47 सालको संविधानको संरक्षक चाहिँ राजा भइबक्सन्थ्यो।
राजा थिए।
त्यस कारण त्यो प्रयोग भइसकेको छ। हेर्नुहोस्, राजाले संसद सेक पनि गर्न सक्नुहुन्छ, राजाले त्यो बचाउन पनि सक्नुहुन्छ के। त्यो प्रयोगको चाहिँ साक्षीहरू दलहरू हुन्। भने तेस्रो बुँदामा चाहिँ के थियो भन्दाखेरि यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने युगयुगसम्म भन्ने कुरा थियो। र चौथो नम्बर बुँदामा चाहिँ के थियो भने यो चौथो नम्बर बुँदा चाहिँ बडा महत्त्वपूर्ण थियो। हेर्नुहोस्, तिनवटा बुँदा त लागू भयो, तर चौथो नम्बर बुँदामा चाहिँ के थियो भने संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो। र पाँचौँ नम्बर बुँदामा चाहिँ यी एक अर्कामा गाभियो भने पनि त्यही बुँदालाई चाहिँ प्रश्रय दिएर चाहिँ त्यसलाई व्याख्या गर्ने र यो के छ भने 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर जुन महत्त्वपूर्ण 1 नम्बर बुँदामा थियो नि, हेर्नुहोस्, उहाँहरूले के गर्नुभयो भने त्यो 47 सालको संविधान बाँच्यो भने त धोका गर्न मिल्दैन भनेर राजालाई संसद बिउताउनु भयो। अनि छल गरेर के गर्नुभयो भन्दाखेरि त्यो संविधान निर्माण गर्ने जुन सभा थियो नि त्यो 2 वर्षको चुनाव भएको थियो, 2 वर्ष उहाँहरूले थप्नुभयो। त्यस कारण त्यसको भ्यालिडिटी के भन्दाखेरि यदि न्यायालय सक्षम रूपमा प्रस्तुत भएको भए नि त्यसको भ्यालिडिटीमाथि पनि प्रश्न उठ्थ्यो, कसरी रिट लगाएर हाल्ने स्थिति पनि हुन्थ्यो। तर यहाँ त के छ भन्दाखेरि जो जिता सिकन्दर। हेर्नुहोस्, लोकले त भनिराखेका छन् नि जनताप्रति जिम्मेवार बन, देशप्रति जिम्मेवार बन, सुशासन देऊ, भ्रष्टाचार नगर। र मेरो एउटै शब्द के छ भने लोकतन्त्रलाई बचाउन, देशको स्वाधीनता रक्षाका लागि र नेपाली जनतालाई डेलिभरी दिनका लागि बालेन तिमी तानाशाह बन हामीले भनिराखेका छौँ नि। बालेन शाह मेरो छोरोको उमेरका मान्छे हुन्, तर इतिहास रच्न आएको मान्छेको उमेर सोधिँदैन। हेर्नुहोस्,
इतिहास रच्न आएको मान्छेको उमेर सोधिँदैन, उसको काम हेरिन्छ,
सोधिँदैन। हेर्नुहोस्, हो, एक क्षणले इतिहास जन्माउँछ
स्वभाव हेरिन्छ, नबोली उसले गर्न खोजेको आगामी दिनहरूमा कदमहरूलाई हेरिन्छ।
हो। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने बालेन नेपाली राजनीतिक इतिहासमा बालेनको नाम, बालेन्द्र शाहको नाम चाहिँ स्वर्ण अक्षरमा लेखिनेछ। हेर्नुहोस्, विश्वको राजनीतिक दस्तावेजमा बालेन्द्र शाहको नाम लेखियो कि लेखिएन? हेर्नुहोस् त, नेपालको अरू कोही नेता आजसम्म विश्वको प्रभावशाली सूचीको कहीँ पुच्छरमा परेको छ? उहाँले आफ्नो छोरा श्रीमती गुमाइराख्दाखेरि कतिको घर उजाड्नुभयो, कतिको सिउँदो उजाड्नुभयो, कति बच्चाहरूको सपनाको हत्या गर्नुभयो, त्यसको हिसाब किताब गर्ने कि नगर्ने? रविजीलाई जुन छ नि यो सहकारी भन्ने मुद्दा छ नि, यो मुद्दा पनि फिर्ता हुनुपर्छ। हेर्नुहोस्, उहाँको सम्झौतै छैन अनि मुद्दा किन बचाइराख्ने, हाँसोको पात्र बनाइराख्ने अनि विपक्षीहरूलाई सहकारी ठग भनेर भन्न दिइराख्ने मौका? मुद्दा के हो, के का लागि आन्दोलन गर्ने? हाम्रो कुर्सी फुत्क्यो भनेर हामीले फेरि साधन स्रोतको दोहन गर्न पाउनुपर्छ र हामीले फेरि सत्ता कब्जा गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्ने, जनता झुक्क्याउने, प्रधानमन्त्री लिएर गएको भए त के चुक्ने चुकाउने कामहरू हुन्छन्, षड्यन्त्र हुन सक्छ।
भनेपछि प्रधानमन्त्रीको भावी भ्रमणलाई सफल बनाउनको लागि पनि रविजीको यो भ्रमणले भूमिका खेलोस् होइन त?
देशको प्रधानमन्त्री भनेको त त्यो देशको प्रतिनिधित्व गर्नुहुन्छ नि।
पहिले जस्तो स्वाट जाने बेजत भएर आउने कुरा त भएन।
र यसपल्ट के छ भने रविजीका सवालमा अर्को महत्त्वपूर्ण कुरा के छ भने रविजी अब राजसभाको मात्रै सभापति होइन है, देशको सभापति हुँ म भनेका छन् उनले। शेरबहादुर देउबा, प्रचण्ड र केपी ओलीको युग समाप्त भयो भन्नुभयो कि भन्नु भएन?
गोकुल बास्कोटाले भने
भन्नुभयो। र उहाँले के भन्नुभयो भने अबको यो युग, अबको यो समय रवि र बालेनको समय हो भन्नुभयो नि। किन भन्नुभयो भन्दा देशले पत्याएको जोडी हो के यो? आम नेपाली जनताले
अब चलखेल गर्ने, यो फेरि लफडाबाजी गर्ने वा उथल पुथल गर्ने दुस्साहस नगरे हुन्छ।
होइन, त्यो हिजोको राजनीतिमा थियो के, त्यो सिद्धियो, त्योलाई त तुफानले उडाइसक्यो। अब तुफानपछि आएको सन्नाटा छ, अब पालुवाहरू लाग्छन्। हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब गणतन्त्र दिवसमा पनि सम्माननीय प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने, गणतन्त्रका प्रतीक राष्ट्रपति भएको कारणले उहाँलाई नै सम्बोधन गर्न आग्रह गरेको छ। समाचार च्यापच्युतै आएको छ।
हेर्नुहोस्, यो गणतन्त्र मूलत के भयो भने गणतन्त्र भन्दा हामी लोकतन्त्र भनेर लोकतन्त्रलाई मान्छौँ, तर नेपालमा गणतन्त्रको प्रयोग के भयो भन्दाखेरि गणतन्त्र बदनाम भयो। कसले बदनाम गरायो? 80 वर्ष पुराना पार्टीहरूले गणतन्त्रलाई बदनाम गराइदिए। हेर्नुहोस्, अब बालेनलाई त्यो फरक हामीले भनिराखेका छौँ नि,
यो बदनाम गणतन्त्र मन नपराएका हुन् त्यसो बालेनले?
यो मोडेलमा चल्नै सक्दैन। जुन मोडेलको अहिले गणतन्त्र छ त्यसले देशलाई नेतृत्वै गर्न सक्दैन यो गणतान्त्रिक संविधानले। त्यसकारण हामीले के छ भने यो संविधान बन्दादेखि हामीले फरक मत के राख्यौँ भने यो देशलाई सफलतापूर्वक चलाउनको लागि, यो देशलाई समृद्धि र विकासको बाटोमा लानका लागि र जनतालाई डेलिभरी दिनका लागि। ल हेर्नुहोस् त, अस्ति मैले एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, गगन थापाजी नेपाली काङ्ग्रेसका रुख काङ्ग्रेसका चाहिँ सभापति। अब त त्यहाँ पनि शङ्ख र रुख भन्ने हामीले सुनिराखेका छौँ सामाजिक सञ्जालमा। अब शङ्खले वैधानिकता पाउला नपाउला त्यो आफ्नै ठाउँमा छ, तर रुखले चाहिँ त्यो रुख चाहिँ गगनजीको रुख भनेर सर्वोच्चले वैधानिकता दिएको स्थिति हो नि। उहाँले के भन्दै हुनुहुन्थ्यो भने सडक छिटो बनाउनका लागि 51वटा कानुन परिवर्तन गर्नुपर्ने छ भनेर उहाँले भन्नुभयो। मतलब यत्रो 35-36 वर्ष एमाले काङ्ग्रेसले पालो पालो चलाएको छ, कहिले दुईटा मिलेर चलाएको छ। उहाँहरूले के हेरेर बस्नुभयो भन्दा उहाँहरू काम गर्न आउनै नै भएको थिएन। हेर्नुहोस्, दोहन गर्ने, आखिरी ठेकादारसँग पनि कमिसन खाने, मेन पावरसँग पनि कमिसन खाने, यो कथाहरू त हामीले सुनेकै छौँ। हेर्नुहोस्,
होइन, यो गणतन्त्र नमानेको हुन् बालेन शाहले?
होइन, यो मोडलको गणतन्त्र बालेन शाहले मान्दैनन्, मान्न हुँदैन, त्यसले देशलाई निकास दिँदैन।
तपाईँलाई म ध्यानाकर्षण गराउँछु, केही दिन अगाडि राष्ट्रपतिले सम्बोधन गर्दै गर्दाखेरि जुरुक्क उठेर हिँडेका थिए बालेन शाह। अब गणतन्त्रमा अघिल्ला वर्ष गणतन्त्र दिवस दिन प्रधानमन्त्रीहरूले भाग लिएका र सम्बोधन गरेको इतिहास छ नेपालमा। यसपटक सम्बोधन नगर्ने भनेर पहिले नै जानकारी पठाउनुको मतलब के हो? सङ्केत के गर्न खोज्नु भएको छ प्रधानमन्त्रीले?
होइन, अब यो संविधान फालिँदैछ। हेर्नुहोस्, स्पष्ट सङ्केत त्यो, यो संविधान फालिँदैछ, यो गणतन्त्र फालिँदैछ। अब यहाँभन्दा स्पष्ट के भन्ने, स्पष्ट त्यही हो।
स्पष्ट सङ्केत के के बुँदामा टेकेर भन्नुभयो यहाँले?
होइन, त्यो त अगाडिको नेतृत्व किन फालियो हेर्नुहोस् त, 10वटा पार्टीको त्यस बेलाको तत्कालीन सत्ताका 10वटा पार्टीको सभापति चाहिँ एउटै नयाँ पार्टीको, जसले परिवर्तनलाई चाहिँ संस्थागत गर्छ, जसले चेन्ज दिन्छ देशलाई, जसले रोजगारी दिन्छ युवाहरूलाई, जसले युवाहरूको सपनालाई साकार बनाउँछ होइन, र सुशासन र भ्रष्टाचारलाई रोक्छ भनेर जहाँ जनमत चाहिँ एट्र्याक्ट भयो, ब्यालेट कु भयो, म फेरि कु भनेर भन्न मन पराउँछु। र मेरो एउटै शब्द के छ भने लोकतन्त्रलाई बचाउन, देशको स्वाधीनता रक्षाका लागि र नेपाली जनतालाई डेलिभरी दिनका लागि बालेन तिमी तानाशाह बन हामीले भनिराखेका छौँ नि। लोकतन्त्र जोगाउनका लागि भनिराखेका छौँ, यो देश जोगाउनका लागि।
लोकतन्त्र कसरी जोगिन्छ? तपाईँको के हो यसमा विश्लेषण?
त्यसका लागि त के छ भने लोकले भनेअनुसार चल्ने तन्त्र न लोकतन्त्र हो।
के भनिरहेछन् लोकले?
लोकले त भनिराखेका छन् नि, जनताप्रति जिम्मेवार बन, देशप्रति जिम्मेवार बन, सुशासन देऊ, भ्रष्टाचार नगर।
त्यो त गरिरहेछ बालेनले, अहिले देखिएको छ, तपाईँले नै वर्णन गर्दै हुनुहुन्छ।
तर के छ भने यही संविधानलाई टेकेर बालेन सफल हुन सक्दैनन् के। त्यसकारण यसलाई फाल
खोलिदिनुहोस् न, कुरा के हो? राजा चाहियो भन्नु खोज्नु भएको हो
होइन, यो के छ भने तुफान अगाडिको सन्नाटा हो नि, यो त्यही हो। अहिले बालेन साँच्चै मौन व्रतमा छन् नि। यहाँले बेला बेलामा भन्नुहुन्छ, हेर्नुहोस्, हामीले अहिले खोल्न नचाहेको थियो, तर तपाईँले आज कर गर्नुभयो, हामी खोल्छौँ। अब खोल्ने बेला भएको छ, एउटा शुभ लग्न आउनुपर्छ के। हेर्नुहोस्, बालेन शाह तन्त्र विद्यामा विश्वास राख्नुहुन्छ। उहाँले नबोल्ने बेलामा बोल्नुहुन्न। उहाँले कालो लुगा किन लाउनुहुन्छ? कालो लुगा लाउने बेलामा कालो लुगा लाउनुहुन्छ, सेतो लुगा लाउने बेलामा सेतो लुगा लाउनुहुन्छ नि।
बालेन शाहले।
हो,
त्यसमा पनि केही तान्त्रिक रहस्य छ।
त्यो त छ त।
बालेनको साधनै कसैले गर्न सक्दैन। हेर्नुहोस्,
भने अर्थ बालेनको हर पल रहस्यमय छ, जो कुनै पनि बेला कुनै पनि निर्णय आउन सक्छ, कुनै पनि बेला हामी जेल जान सक्छौँ भनेर त्रसित छन् नेताहरू।
होइन रहस्य होइन, अब यसलाई के छ भने रहस्यमय नबनाऊ। बालेनले सुशासनको आरम्भ गरिराख्नु भएको छ, देशलाई गद्दारी गर्नेहरू जहिलेसुकै दण्डित हुन सक्छन्, यसरी बुझ्दा चाहिँ हुन्छ। हामीले बालेनलाई रहस्यमय नबनाऊ।
उनीहरू यसरी त्रसित छन्।
बालेन त पारदर्शी छन् त, खुल्ला छन् त। कुन प्रधानमन्त्री चुनावमा 27 मिनट भाषण गरेर मोटरमा चढेर नाचेर चुनाव जितेको कोही प्रधानमन्त्री छ यो देशमा? त्यस कारण त्यो के हो भने युवाहरूको मन ढुकढुकी हो के बालेन, र बालेन के हो भने सत्य हो, र सत्यमेव जयते भन्छन् नि। आज हेर्नुहोस् त बालेनको वाइ वाइ।
अब संसदमा फेरि हङ्गामा होला नि, जस्तै संसदमा रामचन्द्र पौडेलले सम्बोधन गर्दा गर्दै हिँड्यो भनेर त्यहाँ तपाईँको हप्तौँसम्म संसद हङ्गामा भयो, विपक्षीले तपाईँको एउटा ताण्डवै नाचे, राष्ट्रपति नमान्ने बालेन भने धेरैले शङ्का गरे बालेनले राजा ल्याउन खोजेछ भने। अब अहिले त गणतन्त्र दिवसको दिन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रधानमन्त्री त हुन् नि राइट now अहिले, अब उनी उपस्थिति पनि नहुने सङ्केत गरेका छन् र सम्बोधन त गर्दै नगर्ने भनेर स्पष्ट पारिसकेका छन्। सामाजिक सञ्जालमा अहिले यो भाइरल बनाएको छ,
हेर्नुहोस्, यो संविधान नफालिकन, यो गणतान्त्रिक संविधान नफालिकन संवैधानिक राजसंस्था आउँछ? आउँदैन नि। भन्दा त्यो फाल्नका लागि जुन तयारी छ नि, त्यो तयारी त मौनता साध्नै पर्यो नि त प्रधानमन्त्रीले।
रिस्क लिँदैछन्। फेरि यसो पनि भन्ने गरेछ रञ्जन सर, तपाईँ त ले त हिजो रवि बालेनलाई एउटा भावनात्मक सन्देश पठाउनु भएको छ, तिमीले त न्याय पायौ, सायद यही काम गरिराख्दा जनतालाई पनि न्याय मिल्ला, देशलाई पनि न्याय मिल्ला, तर राष्ट्रका निर्माता यही दलबाट अन्यायमा परेका, सबैभन्दा ठुलो अन्यायमा परेका, धोकामा परेका त्यो राजालाई कहिले कहिले न्याय दिन्छौ?
धोकामा परेका
त्यो मौन रहेको राजा जो छेउमै बसेर तिमीहरूलाई शुभकामना पनि सम्म दिइसके, त्यो राजालाई कहिले न्याय दिन्छौ भनेर हिजो तपाईँको भाषण मैले सुनेको थिएँ। म आफै भावुक भएको थिएँ सुनेर। म गणतन्त्र भएको भए पनि त्यो तपाईँको भाषण सुनेर म पग्लिन्थेँ होला रञ्जन सर।
होइन। अब हाम्रो भनाइ के छ भन्दाखेरि हेर्नुहोस् है,
त्यो कहाँ टेकेर कसरी त्यो ख्याल आयो तपाईँलाई? यो बडा गजबको तपाईँले भाषण ठाक्नु।
हेर्नुहोस् यहाँ के छ भने रविजी उदाउँदो शक्ति, हेर्नुहोस् है, महानायक भन्छु म रविजीलाई। र रविजीलाई जुन छ नि यो सहकारी भन्ने मुद्दा छ नि, यो मुद्दा पनि फिर्ता हुनुपर्छ। हेर्नुहोस्, उहाँको संलग्नतै छैन अनि मुद्दा किन बचाइराख्ने, हाँसोको पात्र बनाइराख्ने अनि विपक्षीहरूलाई सहकारी ठग भनेर भन्न दिइराख्ने मौका। त्यसकारण म न्यायालयभित्र रहेका न्यायमूर्तिहरूलाई र सरकारलाई, महान्यायाधीश कार्यालयलाई पनि म के ध्यान आकर्षण गराउँछु भने रविजीको संलग्नता छ भने अझै पनि मुद्दा चलोस्, तर संलग्नता नभएको केसमा उहाँलाई अल्झाएर राख्नुहुन्न। र त्यसरी नै हेर्नुहोस्, यो लोकतन्त्रको लागि एउटा नागरिक रविजी भए जस्तै एउटा नागरिक श्री 5 ज्ञानेन्द्र हो कि होइन? फेरि उनी त मुलुकका राजा हुन् के, सत्तामा पो छैनन् त। रविजीले भन्नुहुन्थ्यो नि, हो रविजीले भन्नुहुन्थ्यो नि, हामी मनमा छौँ, हामीले चुनाव जित्यौँ, तर सत्तामा अझै केही काम बाँकी छ भन्नुहुन्थ्यो नि।
जनताको मनमनमा छन्।
भन्दा यो सत्ता परिवर्तनको जुन छ त्यो आरम्भका लागि अब राजाको साथ लिनुपर्छ के। र राजा अहिले पनि के छ भन्दाखेरि 3 करोड नेपालीको न लाई संविधानले न पूर्व राजा भन्यो,
देशमा साँच्चै राम्रो गर्न आएको खण्डमा राजाले जति साथ अरू कसले दिन्थ्यो र यो देशको माया, यो राष्ट्रका निर्माणका सन्तान हुन् नि।
त्यो त घोषणा गरिसक्नुभयो त, उहाँले घोषणा गरिसक्नुभयो। उहाँले किन जेनजी युवाहरूलाई भेट्नुभयो? किन अहिलेका 36 वर्षका प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएपछि अब यो मुहार, यो देशको मुहार युवाहरूले फेर्छन्, अब प्रत्येक नेपालीले न्याय पाउँछ भनेर किन महाराजले बोलिबक्स्यो? त्यो भनेको अब महाराजले वा देशले पनि न्याय पाउनुपर्छ। हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र भनेको त बडा महाराजधिराज पृथ्वीनारायण शाह, जसले यो मुलुक एकीकरणको महानायक हो नि, उसको सन्तति हुन् नि। र उनले के गरे हेर्नुहोस् त, अहिले 76 जना जेनजीहरूको हत्या भयो कि भएन? हामी हत्यै भन्छौँ त्यसलाई, त्यो महान बलिदान हो नि। त्यस कारण त्यो जेनजी आन्दोलनले के भनिराखेको छ भने अगाडिका धोकाहरू छन् नि, त्यसमाथि न्याय गर। अगाडि राजालाई धोका भएको छ हेर्नुहोस्, 63 साल वैशाख 11 गते सात दल र राजाका बिचमा एउटा सम्झौता भयो। मैले अस्ति केही कुरा चर्चा गर्न छुटाएको थिएँ, म आज त्यसलाई विस्तृत रूपमा चर्चा गर्न चाहन्छु।
कृपया कृपया त्यो 5 बुँदे सहमति बारेमा विश्लेषण गरिदिनु।
5 बुँदे सहमति के थियो भने 47 सालको संविधान सात दलले बनाएको हो। 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 1 नम्बर बुँदामा लेखियो, त्यसमा जम्मा 5वटा बुँदा मात्रै लेखिएको छ। दोस्रो नम्बर बुँदामा चाहिँ के भनियो भन्दाखेरि महाराजबाट टेक ओभर गर्दा संसद चाहिँ विघटन गरिबक्सिएको थियो, त्यो संसदलाई बिउताइदिनु पर्यो महाराज भनियो। किन भन्दा 47 सालको संविधानको संरक्षक चाहिँ राजा भइबक्सन्थ्यो।
राजा थिए।
त्यस कारण त्यो प्रयोग भइसकेको छ। हेर्नुहोस्, राजाले संसद सेक पनि गर्न सक्नुहुन्छ, राजाले त्यो बचाउन पनि सक्नुहुन्छ के। त्यो प्रयोगको चाहिँ साक्षीहरू दलहरू हुन् भने तेस्रो बुँदामा चाहिँ के थियो भन्दाखेरि यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने युगयुगसम्म भन्ने कुरा थियो। त्यसकारण हामी मल्टिपार्टी सिस्टममा हामी पनि विश्वास राख्छौँ, हामी मल्टिपार्टी चाहिँ प्रतिस्पर्धामा हामी पनि तयार छौँ नि। हामी दलमा छिरेनौँ नि, हामी बाहिर बसेर के भन्यौँ भन्दा विकल्प सम्भव छ र त्यो विकल्प चाहिँ रासोपाले दिन्छ हामीले भन्यौँ नि। त्यो विकल्प चाहिँ रविजीले दिनुहुन्छ भन्दा कसैले पत्याउने थिएन, सब एक भए र विकल्प दिए नि। र चौथो नम्बर बुँदामा चाहिँ के थियो भने यो चौथो नम्बर बुँदा चाहिँ बडा महत्त्वपूर्ण थियो। हेर्नुहोस्, तिनवटा बुँदा त लागू भयो, तर चौथो नम्बर बुँदामा चाहिँ के थियो भने संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो। र पाँचौँ नम्बर बुँदामा चाहिँ यी एक अर्कामा गाभिए भने पनि त्यही बुँदालाई चाहिँ प्रश्रय दिएर चाहिँ त्यसलाई व्याख्या गर्ने र यो के छ भने 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर जुन महत्त्वपूर्ण एक नम्बर बुँदामा थियो नि, हेर्नुहोस् उहाँहरूले के गर्नुभयो भने त्यो 47 सालको संविधान बाँच्यो भने त धोका गर्न मिल्दैन भनेर राजालाई संसद बिउताउनु भयो। अनि छल गरेर के गर्नुभयो भन्दाखेरि त्यो संविधान निर्माण गर्ने जुन सभा थियो नि त्यो 2 वर्षको चुनाव भएको थियो, 2 वर्ष उहाँहरूले थप्नुभयो। त्यस कारण त्यसको भ्यालिडिटी के भन्दाखेरि यदि न्यायालय सक्षम रूपमा प्रस्तुत भएको भए नि त्यसको भ्यालिडिटीमाथि पनि प्रश्न उठ्थ्यो, कसरी रिट लगाएर हाल्ने स्थिति पनि हुन्थ्यो। तर यहाँ त के छ भन्दाखेरि जो जिता सिकन्दर, हेर्नुहोस् राजनीति त यो हो नि। त्यस बेलामा के थियो भने राजाले देशमा द्वन्द्व नहोस् भनेर हाँसी हाँसीकन आफै गाडी चलाएर दरबारबाट निस्कनुभयो भनेर हाम्रो चन्द्र भण्डारीजीले अस्ति पनि राजाको तारिफ गर्नुभयो। हेर्नुहोस् हाम्रा नेताहरू हेलिकप्टर चढेर भागे, हेर्नुहोस्। त्यसकारण हामीले भनिराखेका छौँ के यो संविधान त मरिसक्यो।
उस्तै परिस्थिति अप्ठ्यारो पर्दा बालबाला प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सीमा आसीन राष्ट्रपति उनीहरू हेलिकप्टर चढेर भागे।
आज उहाँहरूलाई हेर्नुहोस् त,
उस्तै समस्या पर्दा राजा ज्ञानेन्द्रले हाँसी हाँसी पत्रकार सम्मेलन गरेर
न सुरक्षा छ न के छ, आफै आफै ड्राइभ गरेर चाहिँ महाराज सवारी भइसकेको थियो। अनि त्यो
राजगद्दीबाट सिधै आम नागरिकमा बसे, सँगै बसिराखे। दशकौँसम्म यी नेताहरूले देश बिगार्छन् कि बेचिहाल्छन् कि भनेर घचघचाइराखे, सम्बोधन गरिराखे, देश दौडामा घुमिराखे, राष्ट्रिय एकीकरण गरिराखे भन्छन् क्या मान्छेले।
हो। र एउटा महत्त्वपूर्ण भनाइ के छ भने उहाँले के भन्नुभयो भने मैले सत्ता छाडे हो देश छाडे होइन भनेर भन्नुभएको छ। र उहाँले जहिले पनि के भन्नुभएको छ, नेपाली बन, नेपाली भन।
नेपाली भन।
यो भनेको के हो भने विदेशमा रहेका नेपालीहरूलाई पनि नेपाली हुँ भनेर भन भनेर भने हो। र वंशजको नागरिकताको निरन्तरताको उद्घाटन गर्ने त्यो राख्नुपर्छ, विदेशमा भएका नेपालीहरूलाई नेपालमा ल्याउनुपर्छ, नेपालसँग जोड्नुपर्छ भन्ने त उहाँका बुवा स्वर्गीय श्री पाँच महेन्द्रले ल्याइबक्स्या हो नि त। बर्मामा गएका नेपालीहरू बर्मामा गएर चाहिँ कर्म कमाउनुपर्छ भनेर अध्ययन गर्न गएका चाहिँ नेपालीहरूलाई चाहिँ यहाँ लिएर आएर 4-4 बिघा जग्गा दिया होइन
भाषण ठिक छ, एकदम राम्रो रञ्जन सर। भाषण गरेर चाहियो चाहियो राजा चाहियो भन्नै नपर्ने रहेछ नि त। काम गरेपछि त बालेनले राजा ल्याउन लाग्यो भनेर प्रचण्डको रोइलो सुरु भएको छ, हर्क सामाङ राईको रोइलो सुरु भएको छ। महन्त ठाकुर स्वयंले तपाईँको अब राजालाई आउनुबाट कसैले रोक्न सकेन भनेर बोलिसक्नुभयो। चित्रबहादुर केसी बोलेको देख्छु, बालेन शाहको कर्म हेर्छु, गणतन्त्र पटक्कै स्वीकारे जस्तो देखिँदैन।
होइन। अब बालेन शाहलाई पनि थाहा छ। हेर्नुहोस्, अब धेरैले के भन्छन् 36 वर्षको युवा उसलाई केही थाहा छैन भन्छन्, होइन? उहाँ यस अगाडि हो, यस अगाडिका प्रधानमन्त्री जसलाई बालेन शाहकै समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि त्यो व्यक्त गर्नुभयो होइन।
थाहै नभइकन प्रधानमन्त्री बने बालेन शाह।
अब पुराना दलका सबै सभापतिहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई के लागेको थियो भने बालेनलाई केही पनि थाहा छैन। ए थाहा नभए महानगरपालिकामा बसेर सङ्घीय प्रधानमन्त्रीलाई टक्कर दिने मान्छे जसले चुनावमा त म यति भोट ल्याएर जित्छु भनेर डिक्लेयर गरेको थियो, उसलाई थाहा हुँदैन। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो ऐतिहासिक र कारिस्मेटिक लिडर हो र यो प्रधानमन्त्री भनेको नेपालमा रहेका 3 करोड नेपालीको, विदेशमा रहेका र नेपालमा रहेका 3 करोड नेपालीहरूको मात्रै प्रधानमन्त्री होइन, उहाँ प्रधानमन्त्री भनेको 1.5 अरब हिन्दूहरूको पनि प्रधानमन्त्री हो।
प्रचण्डलाई त्यसैले भेट नदेखाउनु उनले, प्रचण्ड गणतन्त्रका पिता मान्छन् आफूलाई, अरू उथल पुथलको नाममा भाँडभैलो गर्छन् भन्ने।
त प्रचण्डको त दलै हराइसक्यो, थुप्रै दलहरू टालटुल गरेर बसेको घरमा बसेको घर मालिकले 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्रीलाई चाहिँ जुन पाए त्यही बेला भेट्न पाइन्छ। हामीले तपाईँले प्रधानमन्त्री प्रचण्ड हुँदा हामीले जुन पाए त्यही बेला भेट्न पाएका थियौँ, उनी त सानो दलका थिए के, यी त 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ र श्री 5 ज्ञानेन्द्र हिन्दूहरूको सम्राट 1.5 अरब, उहाँलाई अब राज्याभिषेकको घोषणा गराउने ऐतिहासिक प्रधानमन्त्री हुन्। यो अवसर चाहिँ बालेनले छाड्दैनन्। र त्यसपछि के हुन्छन् भने नेपालको इतिहासमा, नेपालको संवैधानिक राजसंस्थाको इतिहासमा पनि राजसंस्था र प्रजातन्त्र अनि देशका नागरिकहरूसँग जोड्ने एउटा महान व्यक्तित्व हुन् बालेन शाह। त्यसकारण बालेन शाह के भयो भन्दाखेरि विश्वका प्रभावशाली 100 नेताहरूको सूचीमा परेका हुन् नि।
त्यसलाई हामीले गौरवको विषय मान्ने हो। हुन त म पनि पूर्व पार्टीका धेरै मान्छेहरूसँग मैले सङ्गत गरेको छु, त्यो हिसाबमा मैले पूर्वाग्रह राख्ने हो भने बालेन शाहलाई हामीले सम्मान नगर्दा पनि हुन्छ। बालेन शाह मेरो छोरोको उमेरका मान्छे हुन्, तर इतिहास रच्न आएको मान्छेको उमेर सोधिँदैन। हेर्नुहोस्,
इतिहास रच्न आएको मान्छेको उमेर सोधिँदैन, उसको काम हेरिन्छ,
सोधिँदैन। हेर्नु हो, एक क्षणले इतिहास जन्माउँदैन
स्वभाव हेरिन्छ, नबोली उसले गर्न खोजेको आगामी दिनहरू कदमहरूलाई हेरिन्छ।
हो। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने बालेन नेपाली राजनीतिक इतिहासमा बालेनको नाम, बालेन्द्र शाहको नाम चाहिँ स्वर्ण अक्षरमा लेखिनेछ। हेर्नुहोस्, विश्वको राजनीतिक दस्तावेजमा बालेन्द्र शाहको नाम लेखियो कि लेखिएन? हेर्नुहोस् त, नेपालको अरू कोही नेता आजसम्म विश्वको प्रभावशाली सूचीको कहीँ पुच्छरमा परेको छ?
छैन, छैन।
त्यसकारण म के छ भने समीक्षा गरौँ, फियर भएर बोलौँ। यो हामीले बालेन शाहको देवत्वकरण गरे होइन,
आन्दोलन गर्ने रे उहाँ वाम एकता गरेर आन्दोलन गर्ने रे, अब बालेनको भण्डाफोर गर्ने रे। यहाँ तपाईँको प्रचण्डले पनि भाषण गरिसके। प्रचण्डले त अब गणतन्त्रको लागि 70 वर्ष लडे, अनि मैले को को गुमाएँ, छोरा गुमाएँ, मेरो श्रीमती गुमाएँ भनेर इमोसनल भाषण ठोक्दै थिए त।
होइन, इमोसन हुन्छ उहाँलाई, तर उहाँले आफ्नो छोरा श्रीमती गुमाइराख्दाखेरि कतिको घर उजाड्नुभयो, कतिको सिउँदो उजाड्नुभयो, कति बच्चाहरूको सपनाको हत्या गर्नुभयो, त्यसको हिसाब किताब गर्ने कि नगर्ने?
अनि त्यो जनयुद्धले त देशलाई कति पछि पछि धकेल्यो पनि त भन्नु पर्यो।
50औं वर्ष गयो अनि उहाँले बुर्जुवा शिक्षा भन्नुभयो, के शिक्षामा उहाँले परिवर्तन गर्नुभयो? अहिले आफ्ना नातिनीहरू बोर्डिङ स्कुलमा पढाएर, लन्डनमा पढाएर कहाँ जागिर गर्दैछन्?
80 लाखको ब्याग बोकाएर।
अनि हामीले उहाँको नातिनीको बिहा चाहिँ यो सेभेन स्टार होटलमा, हयातमा, रिजेन्सीमा गर्नुहुन्न भनेको छैनौँ, तर त्यो कुराको विरोधी उहाँ हो नि। एउटाले दुई चारवटा खसी काटेर बिहा गर्दै गर्दाखेरि दुला दुलै नै उडाउने मान्छे होइन, त्यो जनवादी बिहा भएन भनेर भन्ने मान्छे होइन उहाँहरू। त्यसकारण हामीले के छ भने हामी व्यक्तिमा जाँदैनौँ। हेर्नुहोस्, मेरो र प्रचण्डका बिचमा कुनै पनि प्रतिस्पर्धा छैन। उहाँले लोभ गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो। म पनि राजनीति गरेका मान्छे हुँ, उहाँभन्दा पहिले राजनीति गरेका मान्छे हुँ। त्यो म आइनँ होला, तर मलाई आज पनि कुनै गुनासो छैन।
तपाईँहरू देशभक्त हुनुहुन्छ, नेपालको विशिष्ट श्रेणीमा रहेर पनि काम पनि गरिसक्नु भएको छ, तपाईँ राजसभाको सदस्य पनि होइन, तर प्रधानमन्त्रीका राम्रा कामलाई यसरी देशको लागि हो नि त समर्थन गर्नुभएको। र अझ राजनीति बुझेको कारणले नेपालमा राजाको अस्तित्व बेगर तिमीलाई अझै अप्ठ्यारो पर्छ है, छिटोभन्दा छिटो राजा ल्याऊ भन्दै हुनुहुन्छ। यही कुरा प्रचण्डहरूले किन भन्न सकिरहेको छैनन् भने?
हो, हेर्नुहोस्, आज उहाँहरू किन बढारिनु भयो भन्दा उहाँहरूले गद्दारी गर्नुभयो देशमाथि। उहाँहरूकै शब्द छ, लाल गद्दार भन्नुहुन्छ नि, त्यो लाल गद्दारको परिभाषा फेरि याद गर्नलाई, फेरि पढ्नलाई म उहाँहरूलाई आग्रह गर्छु। र लाल गद्दार भनेर घोषणा गर्ने हो भने गर्दा हुन्छ, त्यो हाम्रो संविधानमा छैन त्यो शब्द।
ए प्रचण्डलाई लाल गद्दार भनेर घोषणा गर्दा हुन्छ,
होइन, उहाँकै दलका मान्छेहरूले गरिसके त, जसको जिउमा आज पनि गोली छ, जसको सपनाको हत्या भएको छ, जसको श्रीमती आन्दोलनमा मारिएका छन्, जसको श्रीमान, जसको सिउँदो लुटिएको छ, जो आज पनि गोली बोकेर कतारमा बेल्चा साबेल हान्दैछ, त्यसले के भन्नु भनिसकेनन्।
उनीहरूले लाल गद्दार भनिसके, त्यसो भए फेरि के को लागि आन्दोलन गर्ने कुरा?
त्यसकारण हामीले के भनिराखेका छौँ, अब आन्दोलन होइन, सचिनुहोस्, प्रयासित गर्नुहोस्, टुडीखेलमा जानुहोस्, माफी माग्नुहोस् र अब म बालेनको कामलाई सहयोग गर्छु, सहकार्य गर्छु भनेर भन्नुहोस् न। अझै पनि राजनीति गर्ने मौका छ, त्यो भन्नुपर्छ। अझै इमान्दार नहुने, अझै राजालाई धोका गरियो, रविजीलाई सडाइदिन्छु भने होइन, सडाउन सक्नुभयो?
भनेपछि
मलाई आज पनि रविजीका ती शब्दहरू याद छन्, तिमीहरूले मलाई सक्दै सक्दैनौ, सक्दै सक्दैनौ, म बाँचेँ भने प्रत्येक भ्रष्टाचारीको फाइल खोल्छु भनेर जेलमा बोलेको शब्दहरू म आज पनि सम्झिराखेको छु।
बाहिर पनि बोलेको थिएँ नि रविले त पत्रकार सम्मेलन गरेर।
त्यो के हो भन्दा त्यो रहर होइन रविजीलाई, त्यो बाध्यता हो। त्यसकारण हामीले रविजीलाई के भनिराखेका छौँ भने अब नबोल्नुहोस्, अब काम आरम्भ भइसकेको छ, प्रधानमन्त्री बालेनलाई काम गर्न दिनुहोस्, सहयोग गर्नुहोस् बालेनलाई।
त्यो यही सिलसिलामा रवि 18 गते इन्डिया जाने कुरा छ, सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन्छ। अब यस भ्रमणलाई लिएर बालेनको पक्षमा के खालको अडान लिने, किनभने बालेनले सिधो मितो भारत भ्रमण गर्ने सङ्केत देखाएन नि। र राजनीतिक स्तरमा प्रधानमन्त्रीको भ्रमण माथिल्लो होला, तर प्रधानमन्त्री बनाउने पार्टीको सभापति भइराख्दाखेरि यो त झन् उच्चस्तरीय भ्रमण हो। भ्रमण टोलीमा तपाईँको विदेश विभाग प्रमुख हो के हुन्छन्, दीपक बोरा लगायतको एकजना अर्को लाई लिएर जाने
प्रवास विभागको प्रमुख हो दीपक बोराजी,
दीपक बोरा प्रवास विभाग प्रमुख। अनि प्रवास भनेको विदेश पनि होला यो, होइन?
होइन, विदेशमा रहेका नेपालीहरूसँग जोड्ने, सम्बन्ध गर्ने विभागलाई प्रवास।
प्रवास विभाग प्रमुख। अनि अर्को एकजना विश्वासिलो पात्र पनि लिएर जाँदैछन् अरे। यो भ्रमणलाई कसरी लिनुभएको छ तपाईँले?
हेर्नुहोस्, यो भ्रमण चाहिँ के छ भने नेपाल र भारतको सम्बन्धलाई नयाँ उचाइमा लाने, नयाँ उचाइमा लाने एउटा नेपाल भारत सम्बन्धको कोसे ढुङ्गाको रूपमा चाहिँ यो स्थापित हुनेछ। हेर्नुहोस्, रविजी हेर्नुहोस्, जसलाई निषेध गरियो, प्रतिषेध गरियो र फेरि न्याय पाएका छन् र उनैको दलको वरिष्ठ नेता अहिले प्रधानमन्त्री छन्। जितेका छन् रविले, देश जितेका छन्, मान्छेको मनमुटुमा बसेका छन्। र अब के छ भने नेपाल भारतको सम्बन्धलाई उचाइमा लाने। दशौं हजार पुरानो यो सम्बन्ध हो,
के हुन सक्छ? जस्तै प्रधानमन्त्रीले त अब देशमै गणतन्त्रवादी शक्ति कसैलाई भेटै दिइरहेको छैनन् भन्ने गुनासो छ
होइन? यो त गइसक्यो।
होइन?
मैले फेरि पनि भने, मलाई बारम्बार बोल्न नलाउनुहोस्।
अनि त्यो अब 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 सुन्नु न, अब भारतीय अमेरिकन विदेश सहायक मन्त्री आउँदा पनि भेट दिएका छैनन्, अर्को डिप्लोमेट त्यस्तै उत्तिकै शक्तिशाली आउँदा पनि भेट दिएनन्, चाइनिजहरूको त्यस्तै रोइलो देखिन्छ।
यो संविधान बाँच्दै बाँच्दैन, यो संविधान बाँचेकै छैन।
अहिले जनआस्थाको विवादको विषयमा हामी म पछि कुरा गरौँला। भारतीय विदेश सचिव विक्रम मिश्रीसँग पनि उनले भेट्ने समय नै दिएनन्। यिनी अहिले तपाईँको खाका तयार गर्दैछन्, नेपाल बचाउने बनाउने, विश्वको शक्तिशाली बनाउने भन्ने कुरा छ नीति निर्माणको पक्षमा। अब यस्तो अवस्थामा रविले के खालको भूमिका खेल्यो भने बालेन सपना पुरा होला वा नेपालको सपना पुरा होला? किनकि भारत सबैभन्दा नजिक र सामरिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण कन्ट्रीमा पर्छ हाम्रो नेपालको।
होइन, हेर्नुहोस्, तपाईँले यो बिल्कुल सही कुरा गर्नुभयो। र यहाँनिर के देखियो भने हेर्नुहोस् है, अरू बेला भए प्रधानमन्त्रीज्यू पहिलोपल्ट भारत दौडेर जानुभयो, तिमीहरूले बनाइदेऊ, मेरो तर्फबाट धन्यवाद, नेपालीहरूको तर्फबाट धन्यवाद भन्ने जस्तो
मैले चाहिँ यो सम्झौता गरेर सुम्पे भन्थे,
यो किसिमको कुरा, त्यो सलेन्डर हुन्थ्यो हेर्नुहोस्। तर अहिले सलेन्डर होइन। अहिले भारतभन्दा पुरानो स्वतन्त्र राष्ट्र हो हाम्रो नेपाल। र हाम्रो धेरै धर्म संस्कृतिका इतिहासहरूसँग हेर्नुहोस्, भारतको 1.5 अरब हिन्दूहरूको आराध्य देवता पशुपतिनाथ हो नि। 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री बन मैले किन भनिराखेको छु
छिटै राजा लिएर आऊ।
हेर्नुहोस्
अनि 1.5 अरब हिन्दूहरूले राजालाई हिन्दू सम्राट मान्छन्, अनि हिन्दू सम्राटको संरक्षकमा बसेर कार्यकारी प्रमुख रूपमा रहेको प्रधानमन्त्री 1.5 अरब हिन्दूहरूकै प्रधानमन्त्री हो।
हो। र के छ भने त्यहाँ टेक्निकली हेर्नुहोस् है, टेक्निकली हेर्नुहोस्, भारत छुट्टै देश हो। त्यहाँका झन्डै 70-80 करोड हिन्दूहरूको प्रधानमन्त्री त मोदी हुन् नि। त्यति हुँदाहुँदै पनि भारतको यो तिरुपति बालाजी मन्दिरमा श्री 5 ज्ञानेन्द्रकै सवारी चल्छ नि, हिन्दू सम्राटै चाहिन्छ नि। त्यो अवस्थालाई त भारतले राम्रोसँग बुझेको छ नि। उसले हामीलाई सम्मानपूर्ण ढङ्गबाट हेर्छ। हेर्नुहोस्, यो सानो राष्ट्र ठुलो राष्ट्र भन्ने त भिन्दै कुरा हो। हेर्नुहोस्, होला रे त्यो अर्थतन्त्रमा ठुलो होला रे,
नेपाल भारत मिलेर अघि बढ्नुपर्छ भन्ने स्पष्ट सन्देश दिनुपर्छ हो।
हो, त्यो सन्देश दिनुपर्छ। र त्यो सन्देश दिनलाई
भारत विश्वको सबैभन्दा शक्तिशाली र समृद्धशाली बनोस्, तर सँगसँगै नेपालको अस्तित्व पनि विश्व सामु सगरमाथा जसै गरी उच्च बनाउनलाई, विश्व गुरु राष्ट्र बनाउनलाई भारतले सहयोग गरोस्, एकअर्काको सहकार्यमै अगाडि बढौँ।
त्यो त हाम्रो शुभकामना छ, त्यो हाम्रो शुभकामना छ होइन। नेपाललाई हिन्दू राष्ट्र बनाउन र हेर्नुहोस् है, र शान्तिका अग्रदूत हेर्नुहोस् गौतम बुद्ध हेर्नुहोस्, बुद्धलाई त भारतमा पनि ठुलो सम्मान गरिरहेको छ नि अहिले कुशीनगरमा।
हिन्दू अधिराज्य
भनेपछि यो दुइटैको सन्देश दिने हेर्नुहोस्। अनि आराध्य देव यहाँ पशुपतिनाथ भइसकेको हुनाले नेपालसँग चाहिँ छलछाम गर्ने कुरो आउँदैन हेर्नुहोस् भारतले। यो चाहिँ के छ भने हिजो कसका कारणले भन्दा हिजो सत्तामा को थिए उनीहरूका कारणले भारतसँग केही सम्बन्ध चिसिएको होला अरे, त्यो चिसिएको सम्बन्धलाई अब फेरि रिन्युअल गरेर के एउटा नयाँ उचाइमा भारत र नेपालको सम्बन्धलाई लाने कामको इतिहास कोर्ने महानायक फेरि पनि को हुन् भन्दा फेरि पनि रविजी हो। किन परराष्ट्र मन्त्रीको भ्रमणलाई स्थगित गरियो नि भन्दा अझ यसलाई उच्च मूल्याङ्कन गरियो। हेर्नुहोस्, पार्टीको प्रोटोकल अनुसार पार्टीको वरिष्ठ नेता हुन् बालेन शाह र सभापति हुन् रविजी। हेर्नुहोस्, र बालेनलाई जोड्ने मान्छे त रविजी हुन् नि। त्यस कारण के छ भने महत्त्वपूर्ण व्यक्तिसँग चाहिँ समष्टिमा हेर्नुहोस्, प्रधानमन्त्री लिएर गएको भए त के चुक्ने चुकाउने कामहरू हुन्छन् नि, षड्यन्त्र हुन सक्छ।
भनेपछि प्रधानमन्त्रीको भावी भ्रमणलाई सफल बनाउनको लागि पनि रविजीको यो भ्रमणले भूमिका खेलोस् होइन त?
देशको प्रधानमन्त्री भनेको त त्यो देशको प्रतिनिधित्व गर्नुहुन्छ नि।
पहिले जस्तो स्वाट जाने बेजत भएर आउने कुरा त भएन,
र यसपल्ट के छ भने रविजीका सवालमा अर्को महत्त्वपूर्ण कुरा के छ भने रविजी अब राज्यसभाको मात्रै सभापति होइन है,
उनले त्यो भनेका छन्।
देशको सभापति हुँ म भनेका छन् उनले। र त्यो देशको सभापति हुन, देशको नेता हुन, देश बोक्नका लागि, त्यो भावनाका साथ जानका लागि नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने र संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रलाई स्थापित गर्ने कामको जिम्मा चाहिँ त्यो आँट चाहिँ रविजीले गर्नुपर्छ।
अब विपक्षीहरूले वाम एकता गरेर बालेन सरकारको कदम विरुद्ध आन्दोलन गर्ने तयारी गर्दैछन् अरे।
होइन, गर्दा हुन्छ, गर्दा हुन्छ, उहाँहरूसँग के औकात छ, के तागत छ, गर्दा हुन्छ। यो त सुन्दर पक्ष छ। यो संविधान बाँच्दासम्म नि विरोधलाई त निषेधै गर्न पाइन्न, आफ्नो आफ्नो हिसाबले चलाउने यो गणतान्त्रिक संविधान। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संविधान राखिराख्दासम्म देशलाई न्याय हुँदैन।
अब आन्दोलन त झनै चर्केला नि संसदमा, संसद बाहिर, किनभने प्रधानमन्त्रीले त गणतन्त्र दिवसको दिन सम्बोधन नगर्ने भनिसके।
होइन, तपाईँले बडा मिठो गर्नुभयो कुरा। हेर्नुहोस्, नुन बढी हाल्दा तरकारी चर्को हुन्छ, तर जनताबाट बहिष्कृत भएका दलहरूले चर्को आन्दोलन गर्न सक्छन्। मुद्दा के हो? के का लागि आन्दोलन गर्ने? हाम्रो कुर्सी फुत्क्यो भनेर हामीले फेरि साधन स्रोतको दोहन गर्न पाउनुपर्छ र हामीले फेरि सत्ता कब्जा गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्ने, जनता झुक्क्याउने। जनता त जागिसके नि, हेर्नुहोस् न, जनताले त यहाँ सूर्य चिन्ह लाएर घन्टीमा छाप लाएको होइन, जनताले त रुख बोकेर गएर रुख चिन्हको छाता ओढेर गएर घन्टीमा छाप लाएको होइन। त्यस कारण अब जनता झुक्क्याउन सकिँदैन। अब चामल भनेर चामल बेच्नुपर्छ, पिठो भनेर पिठो बेच्नुपर्छ। चामलसँग पिठो साट्ने दिन गयो, अब गइसक्यो।
गयो भनेपछि यिनीहरूको यो हुङ्कारहरू, यिनीहरूको जतिसुकै चलखेल पनि अब चलेवाला छैन।
त्यो त मैले भनिहालेँ नि,
अब एमालेबाटै 6-6 जना उपाध्यक्षले राजीनामा आएका केपी ओलीले सम्म पनि म राजीनामा चाहिँ दिन्न, म तर जिल्ला जिल्ला गएर एमालेलाई पुरानै भन्दा पनि शक्तिशाली बनाउँछु भन्ने अभिव्यक्ति दिएछ।
होइन, मैले भने त्यो उहाँहरूको आन्तरिक लडाइँ हो कि कतिजनाले माग्नुभयो, हिजो केपी ओलीसँग कसरी मागेर उपाध्यक्ष लिनुभयो, त्यहाँभित्र हामी नजाउँ। तर म फेरि गोकल बास्कोटाजीको म शब्द लिन्छु के उहाँले के भन्नुभएको छ, शेरबहादुर देउबा, प्रचण्ड र केपी ओलीको युग समाप्त भयो भन्नुभयो कि भन्नु भएन?
गोकुल बास्कोटाले भने
भन्नुभयो। र उहाँले के भन्नुभयो भने अबको यो युग, अबको यो समय रवि र बालेनको समय हो भन्नुभयो नि। किन भन्नुभयो भन्दा देशले पत्याएको जोडी हो कि यो? आम नेपाली जनताले
अब चलखेल गर्ने, यो फेरि लफडाबाजी गर्ने वा उथल पुथल गर्ने दुस्साहस नगरे हुन्छ।
होइन, त्यो हिजोको राजनीतिमा थियो कि त्यो सिद्धियो, त्योलाई त तुफानले उडाइसक्यो। अब तुफानपछि आएको सन्नाटा छ, अब पालुवाहरू लाग्छन् हेर्नुहोस्। अब वसन्त ऋतुको आगमन भयो, अब हरियाली आउँछ कि नेपालमा, नेपालको समृद्धि र विकास कसरी प्रस्थान गर्ने त भनेर त्यसमा चाहिँ घोतलिराख्नु भएको छ हेर्नुहोस्।
रञ्जन सर, एउटा कुरा भनिदिनुहोस् त, जस्तै एउटा सही शासक आयो भने त हिजो आफू सत्ता र शक्तिमा हुँदाखेरि उपचार खर्चको नाममा अरबौँ स्वागत नेपाल लगायतको राधिका चम्लागाईहरूले त 10 अरब 41 करोड रुपियाँ चाहिँ राज्य कोषको दोहन गरेर सत्ता र सदुपयोग शक्तिको दुरुपयोग गरेर उपचारको नाममा विभिन्न विशिष्ट श्रेणीका राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर नेताहरूलाई खर्च गरे। त्यो मुद्दाले अब एउटा फैसला पनि सुनाइसक्यो। अब बालेन शक्तिशाली बालेन सरकारले यसमा डन्डा चलाउने भनेर होला, हतारमा आएर एमाले केपी ओलीले चाहिँ 3.5 करोडभन्दा बढी रकम फिर्ता गरायो भन्ने समाचारहरू आयो।
यो हेर्नुहोस्, विधिको शासन आरम्भ भयो भन्ने सन्देश गयो। हामीले भनेका थियौँ नि, बालेन शाह यो देशको प्रधानमन्त्री बन्ने बित्तिकै आदि भ्रष्टाचार सिद्धिन्छ हेर्नुहोस्। अब ट्रान्सपरेन्सी इन्टरनेसनलको कुनै पनि रिपोर्टले नेपाल भ्रष्टाचारीहरूको देश हो, भ्रष्टाचारीहरूलाई नेपालको सरकारले संरक्षण गर्छ भनेर कुनै प्रतिवेदन बाबा आउँदैन हेर्नुहोस्। काम त बाँकी नै छ, सुशासनको जुन प्रत्याभूति गरेका छन् नि बालेन शाह र रविजीले नि, त्यो आरम्भ हुन बाँकी नै छ। किन अख्तियारमा पुरानै नेतृत्व छ, अदालतभित्र पुरानै न्यायाधीशहरू छन्, ब्युरोक्रेसीमा पुरानै कर्मचारीहरू छन्। यो त खालि सन्देश मात्रै दिया हो कि भ्रष्टाचारीलाई बालेनले छोड्दैनन् है भन्दा मात्रै यो आरम्भ भएको हेर्नुहोस्।
त्यही त, बाफ्रे बाप, भटाभट पैसा बुझाउन थाला, काम त अभी बाँकी है।
काम तो अभी बाँकी है, काम तो अभी बाँकी है। उहाँहरूले के छ भने यो चोरले खुट्टा ता त्यो मात्रै हो हेर्नुहोस्। चोर चिनिएको हो, अब चोरलाई कसरी कारवाही गर्ने भन्ने कुरा त मैले भनिहालेँ नि, त्यो राज्य निर्मम हुन्छ के
आज फेरि मन्त्री परिषदको बैठक बोलाइएको छ। सम्भवतः हामीले यो हाल्दाखेरि त्यसको निर्णय पनि आइसक्नेछ। फेरि केही मध्यरातमा भने जस्तो बालेन सरकारले भोलिदेखि संसदको बैठक चलिरहेको छ। आज एउटा समाचार सार्वजनिक भयो कि गणतन्त्र दिवसको दिन सम्बोधन नगर्ने, यो हामीले अघि नै प्रसङ्ग कोट्याइसकेका छौँ। प्रधानमन्त्रीको सायद उपस्थित पनि नहोला जुन उनले अहिलेसम्म देखाइरहेका छन्। तर मन्त्री परिषदको बैठकबाट केही निर्णयहरू आयो भने आश्चर्य मान्न सकिन्छ।
होइन, आश्चर्य मान्नै पर्दैन। हामीले के अन्दाज गरेका छौँ भने यो संविधान फालिसकेको हेर्नुहोस्, टेक्निकली मात्रै यो बसेको छ। जेनजी आन्दोलन यसका विरुद्धमा हो नि, यहाँ भ्याकेन्ट हुन्छ, उहाँहरूले बुझ्नु भएन हेर्नु।
होइन, त्यतिखेर पनि बालेन शाहले तारमतार तत्कालीन प्रधानमन्त्रीलाई भेटेर एक प्रकारको दबाब दिएको भन्ने कुराहरू त उनले बाहिर सार्वजनिक गरिसकिन्। भन्नुहुने थियो थिएन आफ्नो ठाउँमा छ। यो संविधान नै त्यतिखेर नै अब यो आन्दोलनकै उपलब्धिबाट पहिले यो संविधान यो गर भन्ने थियो होला, तर एज it is उही राष्ट्रपति ल्याएर त्यही संविधानमा टेकेर गैरकानुनी रूपले प्रधानमन्त्री बने। तर आज प्रधानमन्त्रीले एकपछि अर्को यो व्यवस्थालाई चुनौती दिने खालको निर्णय भन्छन् क्या मान्छेले, विरोधीहरूले। गणतान्त्रिक कार्यक्रममै सहभागी नहुने, सम्बोधनै नगर्ने, संसदमा राष्ट्रपतिले भाषण गरेको सुन्दै नसुन्ने, होइन? र आज फेरि मन्त्री परिषदको बैठक अहिले बस्दैछ, के हुन सक्छ?
यो बडा मिठो शब्द जाल छ हेर्नुहोस्। यो संविधानले जनतालाई छोएन, यो संविधानले देशलाई चिनेन, यो संविधानले 1.5 अरब हिन्दूहरूको हिन्दू सम्राटलाई चिनेन, हिन्दू राष्ट्रलाई चिनेन, पशुपतिनाथलाई चिनेन।
राजालाई चिनेन। जुन कुरो त्यसमा जुन कुरो बालेनलाई पटक्कै जुन कुरो चाहिँ बालेन प्रधानमन्त्रीलाई पटक्कै मन परेको छैन।
हेर्नुहोस्, त्यसकारण के छ भने नेपाललाई डिरेल गर्ने संविधानलाई नेपाली प्रधानमन्त्रीले मान्दैन। त्यसकारण त्यो गणतन्त्र गइसकेको गणतन्त्रको जश्न मनाउनका लागि बालेन शाह टुँडिखेलमा जाँदैनन्, सम्बोधन गर्दैनन्। तर जहाँसम्म जनताका कुराहरू छन् नि, जनताको काम कसरी गर्ने भनेर उनीहरूले अहोरात्र खटिराखेका छन् नि, त्यो खटाइले परिणाम दिनु छ।
राजा फर्काउने आन्दोलन धेरैले गरे, त्यसको नायक को हुन सक्छन्? तपाईँ आज यसमा फलानु हुन सक्छन्, यो यो कारणले हुन सक्छन्, आफ्नो विश्लेषण गरिदिनुहोस्।
हेर्नुहोस्, यो प्रष्ट रूपमा के छ भने म यसमा अत्यन्तै संयमित भएर हेर्नुहोस्, म पनि 40 वर्षदेखिको राष्ट्रवादी आन्दोलनभित्रै छु। धक्का मुक्का, कति दुःख कति पीडा खाइयो होला, तर अब हामीले के छ भने केन्द्रबिन्दुमा देश राख्यौँ। हामी देशमाथि गद्दारी गरेर कसैलाई न्याय गर्न सक्दैनौँ। त्यसकारण यो देशलाई न्याय गर्ने युग पुरुष दुईटा छन् अब, बालेन र रवि, यो भन्नै पर्छ। अब राजा ल्याउने हो भने कुनै अरू राष्ट्रवादी साना साना ठेकेदारहरू थिए नि, दुकान खोलेर बसेका, राजाको पोस्टर टाँसेर राजालाई सेलिब्रेटी बनाएर राजाकै भात खाएर राजाकै खर्च लिएर राजालाई झुक्क्याउनेहरूबाट अब संवैधानिक राष्ट्र सम्भव छैन। यो कुरा महाराजले पनि यस, किन भन्दा देशले पत्याएको पात्र को बालेन शाह हो, देशले पत्याएको पात्र को रविजी, र अब त विदेशले पनि पत्याएको पात्र को रविजी, बालेन।
यसको नायक बालेन शाह हुन सक्छन्। बालेन।
हेर्नुहोस्, कार्यकारी प्रधानमन्त्री भइसकेपछि त अब ढोका नि, अब राजालाई सत्तामा ल्याउने कुराको ढोका खोल्ने मान्छे, स्वागत गर्ने मान्छे बालेन शाह हो। र बालेन शाहले के छ भने 1.5 अरब हिन्दूहरूको सम्राटलाई 3 करोड नेपालीको राजा घोषणा गर्नलाई चाहिँ कन्जुस्याइ गर्दैनन्।
हुन्छ रन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।